हेलो नमस्ते, welcome back to new vlogs. यसमै एनबी भ्लग्स फेरि पनि स्वागत छ मेरो एनबी भ्लग्स च्यानलमा। ओ my God, कस्तो राम्रो। ए होइन, के कस्तो आजभोलि त भ्लग बनाउनै मन नलाग्ने। अनि thank you so much 300 subscriber पुगेकोमा। अनि आज चाहिँ हामी कस्तो चाइनिज जस्तो देखिरहेको होला, लामो जस्तो चाइनिज त होइन, यो ह्याट लगाइदिएको कि। अनि आज चाहिँ हामी गाइज आज चाहिँ हामी यसो घुम्न गइदिउँ भनेर अनि गइदिन लागेको। अनि हजुरहरूलाई जान मन थिएन, जान मन थिएन भन्दा नि यसो झम्किन जाऊँ झम्किन जाऊँ झम्किन झम्किन जाऊँ चाइट चाइट भइरहेको थियो। अनि त्यही भएर अनि म कन्फ्युजमै परेर अनि रुमदेखि नै भ्लग बनाइदिएको। आजभोलि त रुमदेखि भ्लग बनाएर अनि जहाँ जानु मन छ गइदिन्छु। अनि कस्तो कालो आएको अफ्रिकन त होइन त ल। अनि त्यही त हो नि, आज अब अरूभन्दा पनि यसो साइकल छ होइन, साइकल किनेको थियो। अनि यसो घुम्न गइदिउँ न त भनेर सोच आइरहेको छ होइन। अब पम्प ट्र्याकतिर गइदिउँ भन्यो भने पम्प ट्र्याक बन्द हुन्छ होला, अनि चौबारतिर गइदिउँ भने टाढा हुन्छ होला, आफूसँग अलि डोको समस्या छ। अनि कहाँ चाहिँ जाने भनेर सोचेँ। अनि यसो घुम्न गइदिउँ न त गाइज, गइदिने हो, गइदिउँ न त ल। त्यही त नि, मलाई नि अब जान मन लागिसक्यो। अनि सो फिलहाल अब हामी जानुपर्छ। अनि गाइज तपाईँहरूलाई एउटा थाहा छ, मैले गुड न्युज, अनि मैले चाहिँ माछा पालेको छु क्या, माछा हेर्ने हो नदेखा ल देखाइदिन्छु नि त नि। मैले माछा साछा पालेको छु। अनि एक लट माछा हेरिदिनु होइन। अनि यसो प्याकअप गरौँ न, रेडी हौँ। हेर्नु न माछा, यो this is चाहिँ एन्जल है, एन्जल है गाइज, यसलाई एन्जल भन्दो रहेछ। अनि यो वाला देखेको चाहिँ यो अलिअलि यो र यो ग्रिन ग्रिन देखेको यसलाई टेट्रा भन्छ, अलि यताबाट देख्नु। अनि this is guppy, guppy यो चाहिँ ब्ल्याक गप्पी। अब यो गप्पीहरू अनि नियोन टेट्राहरू मैले पालेको छु। अनि मलाई चाहिँ धेरै फेभरेट लाग्ने एन्जल। अनि यता छु म उसको बुढा भनेर भन्न मिल्दैन। अनि त्यही त अनि कमान गाइज, अब चाहिँ हामी जानुपर्छ। मैले अक्सिजन चलाइदिएँ होइन, अक्सिजन राखे मात्रै छु। अब गाइज अब काठमाडौँमा कोठा भाडामा बस्न थालेपछि त गाइज एउटा यति यो जब यो अक्सिजन चलाउँदा नि बिल यति आइदिने, अनि कस्तो तनाव के यो भनेरै सुगा छैन गाइज। अब यो हाम्रो माछा अब फिलहाल हामी चाहिँ रेडी हुनुपर्छ। अनि let's get ready, hat स्याट लगाएर जानुपर्छ। घाम ओभरै ओभरै घाम लागेको छ, अनि ओभरै चर्किरहेको छ। अनि गइदिनुपर्छ अब है। कि देखाउने हो तपाईँलाई के के प्याकअप गर्ने, ब्याग स्याग बोकेर। ल ल गाइज अब हेरिदिउँ है त, यसो ड्रेस लगाएको। ल गाइज हामी चाहिँ यो ब्याग बोक्छौँ होइन, लन्डनबाट ल्याएको ब्याग। अब यसमा चाहिँ फिलहाल हामीले पानी हाल्नुपर्छ होइन। अनि यस्तो घाममा हिँडेपछि अनि तापक्रम बढिहाल्छ नि त, राम्ररी ल। रनिङ सनिङ गर्दा चलाएको थियो, अनि त्यहाँबाट चलाएको छैन कि यो। अनि जे होस् अब हामीले यति भएपछि पुग्छ होला। पानी है गाई, त्यस्तो केही नराम्रो होइन, पानी मजाले रक्सीको बोतलमा हालेर यसो खान्छु नि त, राम्रो छ। रुम पनि हेर्नु न गाई, अब फोहोर अलि मेन्टेन अलि म सफै राख्छु, तर त्यहाँ फोहोर भएपछि त्यो लुगा हो। जी फिलहाल अब हामीले पानी चाहिँ यहाँबाट हाल्नुपर्छ। हल्का डान्स आज त गाई, डान्स यति पानीले मलाई पुग्छ होला है, यति पानीले पुग्छ होला। अब फिलहाल अब हामीले चाहिँ यो ब्याग पनि च्यातिसक्यो जस्तो, यही इनरै लाएर गइदिउँ जस्तो है गाई, इनरै लाएर गर्मी हुन्छ। अनि यसो इनर लाएर होइन ट्याक्क यसरी गइदिउँ न गाई चाहिँ। ट्याक्क उ त्यो भयो भने चाहिँ यसरी खाने हो क्या, यो यहाँ हाम्रो लक हुन्छ। अनि आहा रक्सी हाले होइन है, पानी हाले होइन। त्यही त नि फिलहाल अब हामी चाहिँ पाइन्ट लाउँ कि के लगाइदिउँ गाइस, गर्मी गर्मी छ, पाइन्ट लगाइदिउँ है, पाइन्ट लगाइदिउँ, चिकन पाइन्ट लगाइदिउँ, यिनीहरूसँग पाइन्ट लगाइदिउँ। This is pant. यसो आँखा उता पल्टाउनु न, लामो लुगा फेर्दा नि कस्तो हेर्दै हो त अनि, कस्तो हेर भने। ए सरी है, म त हल्का रिसमै गइदिएछ, देख्नु त भएको छैन नि, अलिकति फेर्छु ल।
ढालै भएन नि देखेँ नि त। ऊ तपाईँको नि छ त। यो त डेन्जरै छ है गाइज। म एनबी भ्लग त डेन्जरै हो क्या। सर सबै नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब चाहिँ गरिदिनु है। ल हामीले फिलहाल पाइन्ट पनि लगाइसक्यो होइन, पाइन्ट पनि लगाइसक्यो। त्यसको लागि अब हामीले पाइन्ट मात्रै लाएर भएन कि गाइज, सिट बेल्ट नै लाउनुपर्छ। अनि सिट बेल्ट लाएर, अब सिट बेल्ट लाएर क्रस फायर झिक्नुपर्छ। क्रस फायर सानोतिनो चढ्छ त एनबी भ्लग चाहिँ सक्दैन त। अनि फिलहाल मैले अब यो कति लगाएको थिएँ भने यसलाई चाहिँ अब केटाहरू बसेको ठाउँमा यसरी यो राखियो के गाइज, यो राखिया हो के, राखिया हो के। अब केटा बसेको ठाउँमा, ए केटा बस्यो भन्दा नि अब लास्ट अल्छी हुन्छ गाइज यो केटाहरू त। छ्या केटीहरू बिहा नगर है यो केटाहरूसँग त लास्ट अल्छी हुन्छ, लास्टै के लास्टै। म अरूभन्दा नि लास्ट खुसी लागिरहेछ गाइज। बल्ल बल्ल मेरो 300 सब्सक्राइबर पुगिरहेछ। अनि कामान गाइज नयाँ हुन्छ भने चाहिँ सबले उयो सब्सक्राइब गरिदिनु ल। लक चाहिँ दह्रो लाउनुपर्छ गाइज। फेरि लकमा लक लाएन भने त, लक लाएन भने त गाइज खत्तमै हुन्छ, खत्तमै। त्यही भएर लक सक्ने हाम्रो यस्तो कस्तो नदेखिने रहेछ फिगर। ए फिल्मै गइदिन्छु घरिघरि। ह्याट लाऊँ कि क्याप लाऊँ? यसो ह्याट यसो ह्याट लाएर कुदाइदिन्छु होइन। गर्मी यसो घाँटी साँटी पाक्छ होइन। ह्याट लगाइदिउँ के लगाइदिउँ गाइज? ह्याट क्याप पनि छ, क्याप यसो क्याप लगाइदिउँ कि ह्याट लगाइदिउँ होइन। यसले त दिँदै दिँदैन त, अनि चाइनिज होला नि, यसले दिँदै दिँदैन त। आ यसले दिँदो रहेछ नि त, ह्यान्डसम त बच्चैबाट हो कि। ल अनि त्यही त हो नि। अब बिचमा के के आउँछ के के आउँछ मा। अनि त्यही त हो नि, चार्ज पनि छैन। अब यसो अब जुत्ता लगाइदिउँ, चप्पल जुत्तै लाएर यसो घुम्न जानु लाग्यो होइन, यस्तो स्ट्यान्डर्ड के। अनि ह्याट स्याट लगाएपछि जुत्ता लगाएर यस्तो टाढै हिँड्न गएको जस्तै होइन। ल गाइज जुत्ता सुत्ता लाएर होइन बाहिर गएर भेट्छ है त। घरबाट त हिँडिसक्यो कि, घरबाट हिँडेर अनि आधी बाटोमा आएपछि थाहा भयो कि यताबाट नि पुल्चोक, यता पाटनबाट नि पुल्चोक पुग्छ। अनि आधी बाटो आएर थाहा पाइदिएर लामा यति यति दिउँसो त पम्प ट्र्याक बन्द हुन्छ। अनि सबै कटेर गोर्खुबाट आइसकेँ क्या म। फिलहाल आधी बाटो त आइसकेँ। अनि लास्टै गाह्रो भइसक्यो, धेरै कुदाउनै नसक्ने। अनि कहाँ चाहिँ जाने त भनेपछि यार यतिखेर त बन्द हुन्छ त। ला त्यहाँदेखि गइदिउँ है गाइज, यसो घुमेर आइदिउँ। मिलेछ भने स्वयम्भूतिर चलिदिनु बस्तिर, अब त्यतातिर गएर थाहा हुन्छ। पम्प ट्र्याक चाहिँ एकचोटि खेल्नुपर्छ। मैले धेरै 2-3 वर्ष भयो कि साइकल नभए, अनि 2-3 वर्ष पछि खेल्न जाँदैछु। साउन्ड आएन मतलब यहाँ धेरै हल्ला छ। अब जाऊँ है गाइज, जाँदैछौँ है गाइज, जाँदैछौँ। ल त्यो पारामा जाँदैछ खत्रै गरी। आम्बो आज त खतरा खेलिन्छ भनेर हिँडेको क्या पम्प ट्र्याक जस्तो अहिले याद आइदिरहेको क्या। हामी चाहिँ यहाँ पाटन अलिकति तल पुलचोक निस्किन राँडा बानले किन हर्न बजाउँछ मासला। चल्दिउँ है गाइस। होइन यहीँ हो नयाँ साइकल, धेरै राम्रो त होइन, अनि धेरै राम्रो त होइन, अब औडै हो। त्यही त अब जाँदैछौँ, खत्रै पारेर जाने है गाइस। आम्मामा गाइस खतरा खतरा घर हेर्नु त, आम्मा आम्मा हेर्नु त, आम्मा बजारतिर आइएछ। गोर्खुमा त घर नै थिएन। अनि गोर्खुबाट फिलहाल खत्रै हिँडेर हामी पुल्चोक निस्किँदैछौँ। अब पुल्चोकबाट फिलहाल हामी खोलानेरी निस्केर भेटौँ न त्यो पम्प ट्र्याकको खोलानेरी। अब गाह्रो हुन्छ है गाइस, अब पहिला खत्रै कुदाइदिएर आइन्थ्यो, अहिले कुदाउनै सकिँदैन। अनि साउन्ड नि छैन कि, एउटा राम्रो क्यामेरा पनि छैन, त्यस देखाउन लायकको छ। अनि जाँदैछौँ अब पुल्चोक निस्किन लागिसक्यौँ। साइकल नि कुदिरहेछ, साइकल त ठिकै छ कि। के हो गाइस, यो त ब्रेकर खतरा उफ्राइदिन्छ त, हेर्नु त यसले, हेर्नु यसले ठ्याक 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 ठ्याक। ल हेर्नु त गाइस, ठुल्ठुला घर। ल गाइस हामी आइसक्यौँ, अब हामी चाहिँ पुल्चोक निस्किसक्यौँ। अब हामी उहाँ पम्प ट्र्याकतिरै गएर भेट्थ्यौँ न। के छ फ्याम? अनि हेर्नु न सिधै बालेन दाईको खोला आयो त फ्याम। आम्मा अनि के सुन्नु न गाइज, लामो यता त कति हिलो, अनि खुल्ला त खुल्ला हुने रहेछ होइन, झरेर गइदिउँ न, खुल्ला त खुल्ला भइदिने रहेछ आज। हामी पहिला पहिला गाइज होइन, कति पहिला खतरा खेलिन्थ्यो, खतरा एक्सिडेन्ट के योभन्दा 5 वर्ष पहिलाको भ्लग गएर हेर्नु होइन, खतरा उ त्यो हुन्थ्यो। अहिले चाहिँ खाली हुँदो रहेछ, जे होस् अहिले खुल्लै गरिदिने रहेछ। अनि केही चेन्जेस आएको रहेछ यसमा। अनि म नि कति 5 वर्ष पहिले आएको हो। ओहो बाटो गाह्रो रहेछ अहिले, अहिले चाहिँ बब्बाल रहेछ। अनि जस हामी पहिला खतरा खेल्न आउँथ्यो, अनि पानी बोकिन्थ्यो, पानी नि बोकिँदैन थियो, टप बिस्कुट बोकिन्थ्यो, अनि बोक्ने नै होइन किनिन्थ्यो खान्थ्यो, टप पानी र बिस्कुट खाएपछि खतरा अगाइन्थ्यो। मान्छे बब्बाल रहेछ, उतै गएर भ्लग बनाउँछु नि। अब आउनु त आइसक्यो, यस्तो छ हेरीमै खेलेको बेला। गाई दुई ल्याप हान्छ है, तर बिर्सेछ क्या, यहाँनिर हान्नै मन लाग्दैन। अब मेरोभन्दा महँगो महँगो साइकल लिएर आइदिन्छ नि ल, अब त्यही नि खेल्नै आउँदैन म हान्नेहरूलाई, औडा लाग्दिन्छ क्या। अनि दुई ल्याप हानिसक्यो र म चाहिँ बिर्सिसकेछ यार, बिर्सिसकेछ। त्यही नि यसो एक दुई ल्याप हान्यो, अब भिडियो बनाइदिने मान्छे छैन। अब जे होस् अहिले मिलेछ भने यसो साथी, अन्त साथी त बन्छन् कि, अहिले बोल्न मन लाग्दैन त्यस्तो, मान्छेहरू पनि छैन। यो ठ्याक्क 1 बजेको घाम भयो नि त। खाना चाहिँ बब्बाले है गाई चाहिँ। अहिले झन् यहाँ पहिला पनि म्याच हुँदाखेरि यस्तो दामी लड्थ्यो कि हेर्न मजा आउँथ्यो। अहिले जस यो मन्दिर पनि कति उ त्यो छ, यस्तो बनाइसकेको छ। यहाँ भिडियो बनाइदिने मान्छे भए खतरा, म खेला अलिअलि खेला बनाउँथ्यो होला। ठिक छ अब होइन। यहाँनिर राख्ने किन्न लगाएको थिएँ कि गाई, अनि अहिले नकिनुन्जेलसम्म हिँड्न पनि लगाएको थिइनँ। अनि अहिले मन लागिहाल्यो, अब स्कुल छ अब, अनि त्यही भएर यसो बसन्तपुर चाहिँ यहाँबाट उता हो, मैले ठ्याक्कै बाटो बिर्सिसकेँ बसन्तपुर जाने, अब गइदिनँ हुन्थ्यो। अहिले हेरौँ न बसन्तपुर नि मन पऱ्यो, अहिले लाग्यो भने जानुपर्छ बसन्तपुर। एकछिन खेलौँ न, अब यही खेल्न आएको हो, खेल्छु अब के गर्ने त। अनि मेरोभन्दा क्यार क्यार गर्ने साइकल चाहिँ आफ्नो बद्दै बद्दैन, यस्तो छ साइकल नि। उनीहरूको त अम्मो त्यो फिरविल नै अम्मो यस्तो के अरे 12को फिरविल, अनि म त्यो हब यस्तो बद्दैन, मेरो नि हाल्ने हो गाइज। अब यो फिलहाल अहिले यो साइकल चाहिँ दाइले चलाउँछ है धेरै। नभए म यसको साइकल पाङ्रा टायर ब्रेक मात्रै राख्छु, स्टन्ट साइकल नवीन। अनि प्रायः जस्तो मेरो पहिला चाहिँ नवीन साइकल राइडर थियो, अनि त्यहाँबाट नाम चेन्ज भएर एनबी भ्लग्स भयो है गाइज। अनि साइकल थिएन, अनि अहिले साइकल आयो। ल गाइज अब यो धेरै कुरा गर्नुभन्दा खेलौँ, अनि अहिले हेरौँला बनिरहेछ। ल गाइज भाइको साइकलमा होइन खत्रै खत्रै हानिदिन्छु यहाँ हाम्रो एउटा भाइले मेरोभन्दा बल साइकल ल्याएर रहेछ, अब खतरा हानिदिन्छ है, खतरा एकचोटि ट्राई।
हस् ल
धेरै वर्षपछि हान्यो, अब भाइलाई साथी बनाइसकेँ। अब हानिदिन्छु कि पछाडि पछाडि दौडिन्छ भने नि दौड न,
फोन समातेर त कसरी दौडिएन।
पछाडि पछाडि दौडेर त्यो ल है एकचोटि मेरो पछाडि पछाडि दौडेर क्या।
ए कुद्दै ल let's go.
ल गाइस खत्रै भयो, एकचोटि यहीँ बसेर हान्नु न, यहीँ बसेर हान ल, तिमी यहाँ बसेर हान, म एक ल्याप हान्छु ल।
ल हस्
म सानोतिनो यसो भिडियो पनि बनाउँछु कि, पहिला साइकलमा बनाउँथ्यो, अनि अहिले चाहिँ छोड्या हो कि, अनि फेरि अनि
ए ल
गाइस खत्रै हान्ने है, भाइको साइकल मिठो रहेछ। ल गाइस आफ्नै साइकल यता यता आफ्नै साइकलमा नि हान्दैछ है। ए ह्याटलाई यहाँ राख्छु, अनि आफ्नै साइकलमा नि यसो हान्नु है। उ त्यो साइकल देखाउ त, त्यो यता देखाउ, त्यो यता त्यो साइकल एकदम महँगो, मेरोमा हानौँ न कस्तो हुँदो रहेछ। जस बिर्सिन चाहिँ बिर्सिसकेको छ। ए यसो पछाडि पछाडि कुदेर हो ल।
ल
त्यो क्यार क्यार आवाज आएर आफ्नो त एकचोटि
Hey.
खत्रै हान्यो गाइज। अब त्यो गाइज खत्रै हान्यो है भाइको साइकलमा नि। मैले त मेरो साइकल मन नै लाग्यो, त्यही भएर साइकल किन्दा राम्रै किन्नुपर्छ है, अलिक नराम्रो किन्यो भने खिच्चा हुन्छ। अनि त्यस्तो राम्रो नराम्रो त भन्न खोजेको होइन, मेरो पनि राम्रो हो, उहिले सुहिले त मिठै जान्छ। अनि जस त्यो साइकल हेरी हेरी हुन्छ नि डिजाइन। अनि यहाँ मेरो साइकल चाहिँ सपनाको मायालु, wow what a beautiful guys. जे पनि एक माया गर्नुपर्छ यार, अनि माया भनेर त माया हुन्छ गाइज। अब एकछिन थाक्यो, अब यसो के हुन्छ होइन, ब्याग स्याग लाएर 1:30 भयो होइन। अब म्यानु बसन्तपुरतिर गइदिउँ कि जस्तो पनि लागिरह। अब म खाएस तातो घाममा के गरेर बस्नु है यहाँ। अनि त्यो के अरे धरारा चाहिँ त्यहाँ ऊ धरारा। अनि त्यही भएर ब्याग बोक्या यही कारण हो कि गाइज। पानी खानु पाइन्छ, पानी तात्ने रहेछ। ल मेरो टोपीहरू उहाँ छ, त्यहाँ गएर यसो भ्लग बनाउँछु। भाइहरू छ, यो साइकल ओभर बवाल छ यार गाइज, ओभर। मलाई नि एकजना गिफ्ट गरिदिनु न यार, म साइकल दिन्छु बरु। त्यही थियो भने अब भोलि पर्सि अलिकति कमाउने भएपछि किन्नुपर्छ गाइस होइन, जस्ट जिस्काइदिएको है। ल अब गाइस भ्याट त्यहाँ छ, अब लकसक लाएर जान्छु म। थाकेर यसो चौतारीको सहारा लिएर बसिरहेको छु गाइस। अनि ओभरै थाकेर ओभरै भयो। अनि यहाँ हाम्रो मिठो चौतारीको हावा, अनि उता बालेन शाहको खोला, अनि त हावा त खत्रै खाँदैछ त अन्त गाइस। अनि त्यही त हो नि, अब भरे गर्मी भयो। त्यही माथि यिनीहरू कालो लाएर आएको, अम्मो कालोले पासे ए कालोले लास्टै गर्मी बनाएर। अनि मलाई त कस्तो अप्ठ्यारो, ओभर महँगा महँगा साइकल लिएर आइदिन्छ जाँडाहरूले। अनि आफ्नो त्यही पनि के भयो कि गाइस हेर्नु न, यो ओइल ब्रेकबाट उ त्यो ओइल निस्किरहेको के कस्तो हाल्दै म 3 दिन नै भएको छैन भनेर साइकल किन 3 दिन नै भएको छैन, योबाट ओइल आइरहेको के। म अघिदेखि आइरहेको थियो, अनि ब्रेक पनि कम कम लाग्न लागेछ। यसो अब पसलतिर लिएर जानुपर्छ साइकल। अनि बसन्तपुर गइदिउँ कि अब केटा, बसन्तपुरतिर यसो यसो मिठो म यो हलचल दिएर आउनु हो क्या हो, कमेन्ट गर त केटा हो। अब चिसो हावा खाँदैछ, रेस्ट गर्नुपर्छ गाइस। बरे भयो आज अघि भर्खर न पसिनाले ल्याप्पै भइसक्यो पछाडि आम्मो। अनि त्यही त हो नि, अब ओभर भइसक्यो, मोबाइलमा अलिकति चार्ज पनि छैन। अब यसो एक दुई ल्याप हान्छु होइन, एक दुई ल्याप हान्छु अनि चलिदिनुपर्छ। अब मैले खास गरी यहाँ उ त्यो एउटा हुन्छ कि यहाँनिर एउटा तपाईँहरूलाई थाहा छैन, एउटा मोबाइल अड्काउने होल्डर यसो यहाँनिर राखेर त्यो किन्न लगाएको थिएँ। अलि अब यस्तैको समस्या पऱ्यो, नभए यहाँ आज आउने थिएन कि, यो किन्छु अनि त्यहाँ आउँछु भनेर सोचिरहेको थिएँ। अनि आज लास्ट दिन हो, अब पछि पछि कहिले आउनु होइन, त्यही भएर आज चलिदिएको। अनि ठिक छ, अब नेक्स्ट टाइम चाहिँ म यहाँ किन्ने होल्डरहरू लाएर अब चाहिँ अबको भ्लग चाहिँ बवाल बवाल आउँछ है केटा। अब चाहिँ सकेसम्म हामी होइन अलि यो साइकल अलिकति मोडिफाई हानौँ होइन, अलिकति अलि धेरै अहिले त नहान्ने, अलिक पछि हानौँ मोडिफाई भन्ने चाहिँ। अरूभन्दा नि यो टप कसरी भाँच्ने क्या यार, लामो दाइको साइकल हो, लामो यो टप मलाई राखेको मनै पर्दैन। अनि मुखमा हान्ने यो दाइले कुन दिन भाँच्छ, अलि ठाडो बनाइदिएर राख्थेँ नि, अनि खुट्टा यस्तो गर्दा भाँचिन्छ कि गाइज। अनि यो भएपछि चाहिँ लु अक्खा दिन्छ साइकल। अनि हामी चाहिँ अब चौबार अब यो नयाँ नयाँ ट्रायलहरू हामी ट्राई गर्दै ट्राई गर्दै जानुपर्छ। अब आफूसँग जस्तो साइकल छ त्यस्तैमा त्यो गर्नुपर्छ होइन गाइस। अब आफूले जस्तो छ आफ्नो कलाहरू त देखाउने हो नि, आफूसँग जस्तो छ त्यस्तै देखाऊँ न होइन। जस जान्छौँ बिस्तारै बिस्तारै आउँछ। अब भ्लग सग बनाउनै अलिक गाह्रै भइरहेछ। म चाहिँ 10मा पढ्छु अनि यसपालि एससी गाइज, आम्मा खत्रै हुन्छ क्या अब एससी। अनि अब कस्तो हुन्छ एससी अब है गाइज, म सुनाइहाल्छु नि तपाईँलाई। अनि आहा कस्तो मिठो हावा आयो। अब एक दुई ल्याप हानिदिउँ, अनि एक दुई ल्याप हानेर यसो म चिसो हावा खाएर सोध्छु ल। फेरि मैले यहाँबाट बसन्तपुर जाने नै बाटो बिर्सेको छु कि गाइज, त्यही समस्या हो अस्ति त्यहाँबाट गएको थियो, यो पुलबाट, उयो यता पुलबाट जान्थ्यो, अनि त्यहाँबाट कता कता पारेर जान्थ्यो। यसो सोचिदिन्छु है त, लामो आएन ए कस्तो गाइज, लामो भन्न मात्रै आउँछ। अनि सरी, अब यस्तै छ एनबी भ्लग्सको भ्लग होइन, एनबी भ्लग्सको माया, सबले माया चाहिँ खत्रै गरिदिनु ल। तपाईँहरूको लागि भनेर मैले खत्रै दुःख गरेको छु, दुःख गरेँ अब घरकोदेखि आयो गाइज। अनि त्यस माया गरेर माया गरिदिनु होइन। तपाईँहरू हुनुहुन्छ त म छु, म हुनुहुन्छ त तपाईँहरू हुनुहुन्छ त ना, त्यस्तो होइन। अनि ल गाइज अब एक दुई ल्याप हानिदिउँ। अनि मैले बसन्तपुर जाने यसो एक दुई ल्याप हानेर बसन्तपुर जाने बाटो थाहा भयो भने जाऊँ होइन। अब त्यही हो। तर यो अहिले यो खुल्ला गर्दैछ कि नभए त आम्मा यहाँ त 3 बजेपछि मात्रै थियो, अहिले बेलुका बेलुका चाहिँ मान्छे आउँछ। यसो अब एक दुई ल्याप मजा हान्छु है त, अब आएको फाइदा उठाउनै पऱ्यो नि है। अनि बसन्तपुर जाने बाटो यसो सोच्छु, अनि त्यहाँबाट थाहा भयो भने जानुपर्छ, नभए यताबाट स्वयम्भू जाने चाहिँ बाटो थाहा छ फेरि स्वयम्भू। अनि ल गाइज अब एकछिन अब एक दुई ल्याप हानेर भेट्छु। बल्ल बल्ल बसन्तपुर आयो है, बसन्तपुर गाइज, बसन्तपुर। आम्बो हेर्नु त कति मान्छे छ बसन्तपुरमा। आम्मा बसन्तपुर हेर्नु न गाइज, यस बसन्तपुरमा मान्छे चाहिँ छन् है। भ्लग बनाउन लाज लागिरह, म चाहिँ कुनामा बसेर बनाइरहेको छु। जस बसन्तपुरमा माहौल चाहिँ बवाल छ, उता भित्रपट्टि जाऊँ न। साइकल अस्ति नै एउटा भ्लगमा छिराउन नमिले जस्तो लागेको थियो, के अरे एउटा भ्लगमा साइकल छिराउन नगएको थियो, मेरो नि केही भनेन, म त ठुलै मान्छे हो क्या अब, आर्मी जस्तै, आर्मीले केही भनेन, सेक्युरिटी कारले। ल बल्ल त लडेर आएको छु, बल्ल बल्ल बसन्तपुर आयो। बसन्तपुरको मन्दिर गाइस, वाउ लामो यस्तो लाज लागिरह, यस्तो लाज लागिरह गाइस। यहाँ त मासला जोडी जोडी नै परेवा नै परेवा छन्। अनि हामी जस्तो साइकल डोर्याउनेलाई कहाँ उडा भन्ने छ गाइस। जोडी नै जोडी छन् यार, मन्दिर पछि बालेन छ के हो यस्तो जोडी जोडी बस्न दिनु भएन नि त। हामी जस्तो सिङ्गरलाई नि कि बालेन शाहले जुटाइदिनु पऱ्यो कि अरूलाई नि बस्न नदिनु पऱ्यो। यस्तो तातो घाममा कोही आइसक्रिम खाइरहेछन्, कोही काभ्रेली सम्धीहरू एक्सट्रिम तानिरहेछन्। हामीलाई नि हेर्नु पऱ्यो है बालेन शाह, यो राख्दै नराख्नु पऱ्यो। ल जस्तो मुखै छाडिदिउँ जस्तो लाग्यो गाइस। छ्या एकचोटि मन्दिरहरू हेरिदिनु न त, हेर्ने हो गाइस, ल हेर्नु न त। गाइस जोडी जोडी बसेका छन् छेक्नेहरू। उता उतै मन्दिर छ, म चाहिँ शीतलमा आएर बसिरहेको छु। यता चाहिँ के मन्दिर बन्दैछ। ल गाइस धेरै मन्दिर नहेर्नु, बसन्तपुर जोडी नै जोडी छन्। हेर्नु यो कसको आमा बाउले देखिरहेको छ, भरे बेलुकामा छोराछोरी अँगालो मारेर हिँड्दाखेरि केटाहरूसँग गाली गर्नु है। ल गाइस अब चाहिँ घरतिर फर्किनुपर्छ जस्तो, अब एकछिन उताको मन्दिर जान्छु बसन्तपुरको, अनि हेरौँ है। ल गाइस बसन्तपुरबाट निस्किँदैछ। ओहो मान्छेहरू कति साइकल कुदाउनु नि गाह्रो क्या। मन्दिर उता अर्को मन्दिर छ, मन्दिरै मन्दिर छ है गाइस। ल गाइस बसन्तपुरबाट निस्किँदै है। अब फिलहाल अब हाम्रो टुर कता हुन्छ थाहा हुँदैन है। बसन्तपुरबाट चाहिँ निस्किँदैछौँ।
ल गाइज बसन्तपुरबाट निस्किन्छौँ अनि भेट्छौँ। भाइहरू घर निस्किँदैछौँ है, घर सिंहदरबार। दाजुभाइहरू आफ्नै पारामा अनि घरतिर लाग्दैछ त। माइती घरबाट केपी बाको घरबाट जान्छ है दाजुभाइहरू, प्याक्क पारेर ल जाँदैछ। ओभर गाह्रो भइसक्यो गाइज, ओभर गाह्रो। अनि यता छ हाम्रो यो के अरे साला गइदिउँ कि क्या हो, लामो जे पर्छ भनेर गइदिनु होइन। अनि फिलहाल अब चाहिँ हामी घर जानुपर्छ, ओभरै गाह्रो भयो, ओभरै घुम्यो। बसन्तपुरबाट हामी फिलहाल निस्किसक्यौँ। अब हामी वान वे बाटो हुँदै अब हामी कताबाट माइती, सिधै माइती घर निक्लिने हो कि गाइस। सिंहदरबार घुमेर त गाइस त्यो रबरहरू चलाएको थियो नि, खुब भाइरल भइरहेको छ नि त्यो के अरे सिंहदरबार अगाडि, सिंहदरबार अगाडि हो, त्यहाँ गएर भेटेर आऊँ ल। त्यसो भए अर्को साइडतिर लाग्नुपर्छ, त्यसपछि फेरि एक राउन्ड हान्न लाउँछ। अनि म जस्ट त्यो साइड हिँड्नु पर्ने, यो साइड हिँडिरहेको छु। जस्ट अब हामी चाहिँ त्यो भत्किएको घरबाट जानुपर्छ। ल केपी बाको घरबाट, केपी बा साउन्डहरू आएन होला, म्यानेज गरिदिनु न, ठुलै स्वरले बोलिरहेको छु अब यस्तै छ भने। ल ल guys, I miss you KP बा, केपी बा। ल केपी बाको घरतिर जाँदैछौँ है गाइस, I miss you. ल गाइस केपी बा, ओहो केपी बा बस्ने ठाउँ त आम्मा। सायद म चाहिँ घर फिर्किसकेँ, सायद ऊ माथि माथि चाहिँ पानी परेर जस्तो लागिरहेछ यार गाइस। यस्तो तनाव हो त पानी पऱ्यो भनेर लुगा सुका खायो गाइस। ऊ माथि माथि हेर्नु न, कालो कालो बादल आइसक्यो यहाँ पनि। अघि चिरिक्कै घाम लागेको थियो, अहिले खतरा पाटन निस्किनु पर्छ। उहाँ खतरा खतरा कालो बादल लागेर आमेको बान। लुगा सुगा खायो तनाव भयो यार, भोलि लाउनु लुगा त्यहीँ छ। ल गाइस फाइनल गाइस घर आइपुगिसक्यो कि। अनि म पुलचोकदेखि दौडाएँ कि यो ब्याग, यो एउटा ब्याग सुकाएको थियो भिज्छ भनेर भोलि स्कुल जानुपर्ने। अनि ऊ माथि माथि हेर्नु यस्तो डेन्जर पानी पऱ्यो, आम्मा यस्तो डेन्जर पानी परेको छ कि। अनि जब यो एउटा ब्याग भिज्छ भनेर यस्तो रगेर आइसक्यो घर। अनि त्यहाँबाट हेर्नु त ऊ उता खतरा पानी पऱ्यो, आम्मा डेन्जर पानी पऱ्यो त। अनि राइट यो चाहिँ हाम्रो गर्खु भन्छ, अहिले हामीले रुम लिएर बसेको ठाउँ चाहिँ गर्खु भन्छ गाइस। त्यही हो, आज खतरा हुने होइन, पसिने खायो रुमको ढोका खोलेर ब्याग स्याग राखेर अनि ब्याग टिप्न आइहाल्यो। ओहो प्लेन हेर्नु न गाइस, मिठो। ल प्लेन हो कि के हो यार यो त। थ्यात म आउने भन, आउने भन, ए मलाई प्लेनले बोलायो भनेर कस्तो गाई। त्यही त होइन, अब पानी पर्ला छ अब चाहिँ आजको अब भ्लग यतै इन्ड गरिदिउँ जस्तो छ गाइस। आजको भ्लगमा के कसो बोल्यो, नराम्रो राम्रो बोल्यो त्यसको लागि माफी चाहन्छु। अनि माफी चाहन्छु, अरू त के भन्नु त अनि गाइस। अब अरूलाई थाहा नै छ होला, गर्दिनँ भनेर सब्सक्राइब गर न नि सब्सक्राइब त। अनि तिमीले माया नगरे म कसले गर्छ त? त्यही त हो नि गाइस। अब आजको भ्लग के कसो भयो, साउन्डहरू अलिकति नोइज धेरै, जामहरू यति धेरै कि अनि नोइजहरूले त्यो साउन्ड आएन होला, म्यानेज गरेर अब यस्तै सुन्नु के गर्नुहुन्छ त। अनि ओहो उता त यस्तो डेन्जर पानी परिरहेको कि होइन, इन्द्र भगवान्ले यो नवीनको ब्यागमा भिजाइदिन्छु भनेर आएर रहेछ, सकेन तर ठिक छ। अब आजको भ्लग यतै इन्ड गरिदिउँ। नयाँ हुन्छ भने चाहिँ गाइज सब्सक्राइब गरिदिनु सबले होइन, एउटा नेपालीलाई माया गरिदिनु, लाइक कमेन्ट सेयर सबै गरिदिनु है गाइज। अनि एउटा छोटो मिठो भ्लग, ए छोटो कमेन्ट गरिदिनु, भ्लग के के मिलेको छैन छोटो कमेन्ट गरिदिनु। त्यही त हो नि आजको भ्लग कोसीको घरको कोसीबाट इन हुँदैछ। ल गाइज बाई बाई गाइज है, नयाँ हुन्छ भने सब्सक्राइब लाइक कमेन्ट सेयर सबै गरिदिनु है। Bye guys.